नमस्कार, म गोविन्दराज लामिछाने, म पत्रकार महासंघ नवलपरासी नवलपुरको पत्रकार महासंघ प्रदेश पार्षद र प्रेस युनियन प्रदेश पार्षद, साथै माननीय विष्णु लामिछानेको स्वकीय सचिव। यतिखेर हामी नवलपरासी जिल्ला सुस्ता पूर्वको यो विकट क्षेत्र, विकट पहाडी क्षेत्रमा आइपुगेका छौँ। बौदिकाली गाउँपालिका अन्तर्गत बौदिकाली गाउँपालिकाको वडा नम्बर 1 मा छौँ र 1-4 को क्षेत्र र बौदिकालीको समग्र क्षेत्र हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ। हामी यतिखेर नगर डाँडाबाट पुरानो नरममा छौँ। नगर डाँडा हुँदै पुरानो नरममा छौँ। हामीले अहिले चाहिँ यो क्षेत्रको विकासलाई माननीय विष्णु लामिछानेले द्वारा प्रदेश सरकारबाट परेको बजेटको सर्वे गर्नको लागि इन्जिनियरलाई लिएर म यहाँ आएको छु र हामीले धेरै स्कुल, सडक, कुलो, पानी, नहर लगायतका ठाउँमा सर्वे गरिसकेका छौँ र यहाँ चाहिँ यही बाटोलाई चाहिँ सर्वे गर्नको लागि हामी यतिखेर आइपुगेका छौँ। यो समग्रमा भन्दा नवलपरासी जिल्लाको रोल्पा रुकुम भनेर चिनिने क्षेत्र हो यो। यो क्षेत्रलाई हामीले पहिला पनि विकट क्षेत्र, नवलपरासी जिल्लाको नै विकट क्षेत्र, यो सुगम जिल्ला भइकन पनि विकट क्षेत्रमा गनिन्थ्यो र यो पारी देखिएको क्षेत्र भनेको यो तनहुँको क्षेत्र हो, तनहुँ जिल्ला हो र बीचमा काली नदी बगेकी छन्। काली नदीको यता हामीले देखिरहेका छौँ यो नवलपरासीकै बौदिकाली र यो क्षेत्रमा चाहिँ बुलिङटार गाउँपालिका पर्छ र काली नदी टाढा देखिन्छ हामीले। त्यहाँबाट धेरै पहाडहरू चढेर पहाडको पनि पहाडको पनि पहाडको पनि पहाड चढेर हामी चाहिँ यहाँ आएर यहाँबाट पहाडलाई सानो बनाएर हेरिरहेका छौँ। यहाँ आइपुग्दाखेरि साँच्चै नै तलका पहाडहरू साना देखिएका छन्। हामीले जुन कालीगण्डकी करिडोरबाट हेर्दाखेरि ठुला देखिएका पहाडहरू अहिले यहाँ आइपुग्दाखेरि साना छन्। भनेपछि हामी त्यति माथि आएका छौँ, विकट क्षेत्र छ। अहिले हामीले यो क्षेत्रमा कृषिमा लगानी गर्न सक्छौँ। यसमा अमरिसो खेतीको प्रबल सम्भावना अमरिसो खेतीको छ। बाँस, सुन्तला खेती र तेजपत्ता, जो हामीले दालचिनी पनि भनेर चिन्छौँ, तेजपत्ताको पनि यसमा प्रबल सम्भावना छ र कृषकहरूलाई त्यही अनुसारको तालिम उपलब्ध गराएर त्यही अनुसारको चाहिँ सिप विकास गराउन सकियो र यहाँको उत्पादनलाई खरिद गर्ने निकायसम्म हामीले पहुँच पुर्याउन सक्यौँ भने यहाँको विकास सम्भव छ। यहाँ अहिले अदुवा खेती पनि धेरै राम्रो अदुवा खेती हुन्छ। अदुवा पकड क्षेत्र नै भनेर चिनिन्छ हाम्रो यो क्षेत्रलाई हालसम्म, तर यहाँका किसानले अदुवाको सही मूल्य पाइरहेका छैनन् र अलिकति उतापट्टि हेर्न सकिन्छ त्यो क्षेत्र चाहिँ सुन्तला खेतीको लागि योग्य क्षेत्र हो। त्यहाँ अहिले पनि नवलपरासीबाट यो सुस्ता पूर्वको क्षेत्रबाट धेरै सुन्तला बजार पुगेको छ र त्यो क्षेत्रमा पनि अझै किसानहरूलाई हामीले प्रोत्साहन गरेर किसानहरूलाई अगाडि बढाउन सक्यौँ भने सुन्तला खेतीबाट पनि यहाँ नगदे बालीको रूपमा सुन्तला खेतीलाई अगाडि बढाउन सक्छौँ। यहाँ नगदे बालीको रूपमा सुन्तला खेती, तेजपत्ता, अमरिसो, अदुवालाई चाहिँ विशेष गरी राख्न सकिन्छ भने यहाँ भएका ढाब जन्ने खेतहरू छन्, जुन खेतहरू अहिले बाजिन थालेका छन्, त्यसलाई विशेष गरी हामीले माछा पोखरीको रूपमा प्रयोग गरेर पनि माछा पालन गर्न सक्ने देखिन्छ भने यो बाटो, यो सडकलाई चाहिँ सही तरिकाबाट स्तर उन्नति गर्न सक्यौँ भने यो क्षेत्रमा होमस्टे सञ्चालन गर्न सकिन्छ र सहरबाट अथवा तराईबाट 45-55 किलोमिटरमा यो क्षेत्रमा आइपुग्न सकिन्छ भने पोखराबाट पनि नजिक रहेको, तनहुँ खैरेनीको बाट र नजिक र यताबाट रामपुरबाट पनि नजिक रहेको, पाल्पाको रामपुरबाट पनि नजिक रहेको क्षेत्र हो यो। यो बजारले सबै क्षेत्रले चाहिँ यसलाई बीचमा पारेको छ, तर यसको विकास गर्न सकिएको छैन। यसको विकासको लागि सबैजनाले हातेमालो गर्न सक्यो भने विकासै नभएको त होइन, तर योभन्दा बढी विकास हुन सक्छ र यहाँका विस्थापित भएका जनताहरू पुनः यहाँ फर्किन सक्छन्। यो पर्यटकीय क्षेत्रले यो क्षेत्र लालीगुराँस क्षेत्र हो। यहाँ लालीगुराँस हामीले देख्न सक्छौँ, हाम्रै नजिक पनि लालीगुराँस फुलेको छ, यही नजिकै पनि फुलेको छ। त्यसै गरी यो संरक्षित क्षेत्र अहिले चुरे पहाड, पहिला महाभारत पर्वत हो, यो महाभारत पर्वतको रूपमा थियो भने अहिले चुरे पहाडमा परेको छ। चुरे पहाडको संरक्षित क्षेत्र पनि हो यो। र यहीँको नजिकै भ्यू टावर देवचुली डाँडा नजिकै पर्छ, जहाँबाट हामीले धेरै देश र इन्डियाको पनि धेरै क्षेत्रहरू देख्न सक्छौँ र पाल्पाको तानसेन लगायत ठाउँहरू हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ। अझै आज आकाश राम्ररी खुलेको छैन। आकाश राम्ररी खुलेको बेलामा यहाँबाट धेरै ठाउँहरू हेर्न सक्छौँ र यो धेरै नै सम्भावित क्षेत्र हो। यतिखेर हामीले पारी देखेका छौँ, जुन क्षेत्र चाहिँ तनहुँको क्षेत्र हो, तनहुँ हो। यो बीचमा हामीले हिमाल मा चाहिँ बादल लागेको छ, सायद अलिकति क्यामेराले कम खिचेको होला। यहाँबाट तीनतिरै हिमाल देख्न सक्छौँ हामीले। हिमालले बाउन्ड्री गरेको छ। यो माथिबाट हेर्दाखेरि हामी यो क्षेत्रमा बस्दाखेरि साँच्चै हामी पर्यटकीय क्षेत्रमा एउटा उपत्यकाभित्र त छैनौँ, हिमालले उपत्यका बनाएको भित्र त छैनौँ जस्तो हामीलाई फिलिङ हुन्छ। त्यो क्षेत्रमा छौँ हामी। यहाँबाट राम्रोसँग हिमाल देख्न सकिने, काली नदी देख्न सकिने र काली नदीको राफ्टिङ लगायतको मनोरञ्जन लिन सकिने, यता देवचुली डाँडा, धोबादी, घुमारी टार को जुन घुमारी टार पर्यटकीय क्षेत्र, अकला देवी मन्दिर पर्यटकीय क्षेत्र लगायतका क्षेत्र चाहिँ हामीले यहाँबाट यसको मनोरञ्जन लिन सक्छौँ र सुविधा लिन सक्छौँ। यो क्षेत्रको पर्यटकीय विकास अति नै आवश्यक छ। धन्यवाद।